हजुर नमस्कार, म राजेन्द्र ज्ञवाली। यो फुलबारीको यो सिनको तलपट्टि बुटवलको सहर छ, तपाईँलाई चाहिँ यहाँबाट देखाइरहेको छु। यता बुटवलको सहर देखाइदिनुहोस् त यताबाट हजुरले। यो पिङ पनि रहेछ, पिङको झुला पनि तपाईँलाई देखाइदिनुहोस्। यो सिनहरू धेरै राम्रो चाहिँ यहाँ रहेछ है। चित्र बहुत राम्रो आएको छ यो सिनहरू, बुटवलको दृश्य ठिक छ।
जुम गर्न मिल्दैन।
मिल्दैन। यो चित्रण धेरै राम्रो आएको छ है। अब यता सिन देखाइदिनु, फुलबारीको सिनहरू पनि एकदम राम्रो सिन छ है। हेर्नुहोस्, तपाईँहरूलाई हामीले लाइभ चाहिँ हजुरलाई देखाउँदैछौँ सिनहरू चाहिँ एकदम राम्रो सिनहरू छ यसमा है। हेर्नुहोस् ल, आजको यो मौसम पनि धेरै राम्रो छ। शनिबारको दिन एकदम मस्त छ आजको दृश्यहरू। हेर्नुहोस् ल, हेर्नुहोस् दृश्य हजुरलाई देखाउने क्रम हाम्रो जारी छ। साथीहरू हेर्नु होला। आदरणीय दर्शकवृन्द, ब्लग च्यानलमा यहाँहरूलाई स्वागत छ। राजेन्द्र ज्ञवाली ब्लगमा यहाँहरूलाई स्वागत छ हजुरहरूलाई। सिनहरू चाहिँ दृश्यहरू हजुरलाई देखाउने हामी प्रयत्न गरिरहेका छौँ हामीले है। हजुरले हेरिदिनु होला। अब चाहिँ यसो उता माथि पनि लाग्ने कि यसो ल हेर्नुहोस् दृश्यहरू हजुरलाई देखाउने क्रम हाम्रो जारी छ। तपाईँहरूले हेरिदिनु होला साथीहरू। ल हेर्नुहोस् फुलबारीको सिन। फुलबारी यहाँ आएको धेरै भएछ हामीहरू है। अहिले कति दिनमा आयो हामीहरू यहाँ, लगभग भयो होला दुई तिन वर्षै भयो क्या नआएको सिन। बहुत राम्रो छ यहाँको। ए यो के हो, यो कुन ठाउँ हो यो?
कैलाश पर्वत भने पनि भयो।
कैलाश पर्वत त हो र यो।
माथि बनाएको।
यहाँबाट जाने बाटो छ, यहाँ लर्किन्छ होला, लर्केला क्या यहाँबाट जाँदा। ल ल जाम जाम जाम, नखसाल्नु होला है।
माछाहरू कुन कुन हुन्छ?
माछा छैनन्। यो दृश्यहरू हजुरलाई लाउनुहोस्। एकदम राम्रो सिन छ है यहाँ। यो अवलोकन हजुरले गरिराख्नु भएको छ। तल जाने औ त्यहाँ फुलबारीको त्यो के अरे त्यसलाई के भन्छन्, त्यो ठाउँको नाम के अरे, त्यहाँ जसो जाने हो कि त्यो चिडियाखानामा जाउँ। त्यहाँको दृश्य पनि यहाँहरू दर्शकवृन्दलाई देखाइदिनु पऱ्यो नि होइन र? फुलबारीको यो चिडियाखाना पनि हजुरलाई हामीले देखाउने कोसिस गर्नेछौँ। जहाँसम्म हजुरले चाहिँ हामीले देखाउँछौँ, हाम्रो जारी छ। अब त्यहाँ के के छ भन्ने कुरो गइसकेपछि बल्ल थाहा हुन्छ। हजुरले हेर्नु होला साथीहरू। एकचोटि चेक गरौँ त, आएको छैन, चेक गरौँ त, काउन्टिङ भइरह फेरि नआउनु त, हेरौँ
बोल्दै जाऊँ न।
लाउनुहोस् होइन कि तपाईँ पनि बोल्नु न। यो फुलबारीको एनिमल कर्नर हो साथीहरू। लाउनुहोस्।
नेपाली नोट।
जाने जाम, भित्र नपस्ने यस जाम जाम, भित्र नपस्ने भयो।
यस्तो ठाउँ यो देखाइदिनुहोस्, यो चित्रण फुलबारी एनिमल कर्नर बाहिरबाट देखाइदिउँ, भित्र चाहिँ हामी गइएन साथीहरू, बाहिरबाट हामी देखाइएछ, भित्र गइएन।
ल त
ल यस्तै छ साथीहरू, हेरिदिनु भयो हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद छ। दृश्यहरू हजुरलाई देखाउँदैछौँ हामीले, अझै हेरिदिनु होला। यो सिन पनि बहुत
हिँड हिँड
दामी छ नि यार। ल आउनुहोस्, नहल्लाइकन खिचिदिनु न, हल्लै भयो नि फेरि राम्रो,
हिँड्न पऱ्यो के रे?
हल्का सुस्त सुस्त हिँड्ने। यो के को हो यो?
क्रोकोडाइल क्रोकोडाइल।
यो चित्रण त बहुत राम्रो छ नि है यो पनि। अब चाहिँ समापन गर्ने हो कि के गर्ने?
होइन हिँड न, लास्टसम्म जानु।
लास्ट गर्नु पर्यो।
मैले सबै क्याच गरिरहेको छु कि।
ठिक छ, एकदम राम्रो तरिकाले उहाँ थापा सरले खिच्नु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। यता जाने, यताबाट आउनुहोस्, यताबाट आउनुहोस्, यता तल पनि हेर्दै गर्नुहोस् है। यो घोडाको दृश्यलाई पनि हजुरले चाहिँ यसो एक नजर हानिदिनुहुन्छ कि के छ? यो के को घोडा नाम होला नि त्यहाँ, के को पृथ्वीनारायण जस्तो छ नि हेर्दाखेरि, हेरौँ त यसो, पृथ्वीनारायण त होइन लेखेको होला नि त्यहाँ, हेरौँ त के को हो, पृथ्वीनारायण जस्तो छ हेर्दा त।
के छैन।
जाने यो के यताबाट जाउँ। दृश्यहरू ठाउँ त जस राम्रै हो यो ठाउँ है, घुम्नलाई ट्याक्क के हो ठिक्क एकदम। यताबाट जानु पर्यो होइन, यता जाने। ल आउनुहोस्, यहाँबाट स्याट्ट उ त्यहाँबाट घुमौँ, त्यताबाट घुमेर स्याट्ट यता निस्क्यौँ। उयो बुद्धको चाहिँ, बुद्धको मूर्तिलाई पनि यसो चित्रण गर्ने हो कि
अगाडि
यो मदन आश्रित वाटिका भनेर लेखेको छ, यसो देखाइदिनुहोस् त। मदन आश्रित वाटिका भनेर लेखेको छ। ल
अब यो चलिरहेको छ, यसलाई घुमेर जाउँ। त्यहाँबाट यहाँ बुद्धलाई यसो
बुद्धको मूर्ति यसो हेर्नु, त्यही भएर ख्याल गर्नु, ख्याल गर्नु भनेर मैले ऐना भनेको थिएँ नि, त्यही भएर ऊ भित्र जान मना छ, बाहिरबाट खिचेको छ यहाँबाट बुद्ध श्री बुद्धको मूर्तिलाई यहाँले हजुरले राम्रोसँग चित्रण गर्नुलाई।
लुटेर एकचोटि
ल जाउँ, ल यता आउनुहोस्।